ल स्टार्ट गरेँ मैले। अब हामी चाहिँ हिजो के पढ्दै थियौँ भने, सबैजना म्युट गर है। अब हामी चाहिँ हिजो के पढ्दै थियौँ भने species or varieties of bee, मौरीका जातहरू के के हुन्छन्, भेराइटी के के हुन्छन् नेपालको कन्टेक्स्टमा भनेको थियो।
ल।
अब जम्मा विश्वभरिमा जम्मा 25,000वटा खालका चाहिँ मौरीहरू पाइँदो रहेछन्, 25,000 जातका। त्यसमा अब मौरीका जम्मा तिनवटा फ्यामिली हुन्छन्, एउटा बम्बेडी फ्यामिली, अर्को मेलिपोनिडी फ्यामिली, अर्को एपिडी फ्यामिली। यो मैले त्यो भनेको थिएँ। बम्बेडी फ्यामिलीमा है भमरा जस्ता चाहिँ यसमा पर्छन्। मेलिपोनिडी भनेमा स्टिङलेस फ्यामिली भनेको नचिल्ने मौरी हुन्छन् ती मौरीहरू। अनि अर्को एपिडी फ्यामिली भनेको हामी जुन पनि अहिले जुन मौरीलाई चाहिँ हामी महको लागि चाहिँ खेती गर्छौँ होइन, हामीले चाहिँ अहिले प्रयोग गरिरहेको खेतीको लागि प्रयोग गरिरहेका मौरी सबै एपिडी फ्यामिलीमा पर्छन् भनेर हामीले पढाएका थियौँ। अब एपिडी हामीले पढ्ने एपिडी फ्यामिलीभित्रका मात्रै हो। यसमा पनि मेन गरी पाँचवटा मौरीका स्पेसिसहरू, पाँचवटा जातहरू चाहिँ हामीले पढ्नुपर्छ, बुझ्नुपर्छ। ती पाँचवटामा एपिस फ्लोरिया भनेको सबैभन्दा सानो मौरी, नेपालको इन्डिजिनस मौरी हो त्यो। नेपालमै अब धेरै पहिलेदेखि नेपालकै हावापानीमा चाहिँ भइरहेको, नेपालमै पाइएको, नेपालको रैथाने जात हो यो। एपिस डोर्साटा भनेको खागो मौरी, त्यो पनि नेपालमै पाइराख्ने हो। एपिस लेबोरियसा भनेको जुन भिरमौरी भनेको थियो त्यो पनि नेपालमै पुरा कालदेखि भइरहेको, नेपालकै मौसम हावापानीमा भइरहेको मौरी हो यो, यिनीहरूको भिरमौरी भनिन्छ। अनि एपिस सेरेना भनेको हामीले जुन घरमा पाल्ने घर मौरी, that is Apis cerana. यो चाहिँ हामीले चाहिँ पढेका थियौँ। अब यी चारवटा भए। अनि अर्को पाँचवटामा पाँचौँ चाहिँ एपिस मेलिफेरा भन्ने थियो, यसलाई मेलिफेरा मौरी पनि भनिन्छ। यो मौरी चाहिँ अफ्रिकामा चाहिँ उत्पत्ति भएको, अनि अफ्रिकामा उत्पत्ति भएर बिस्तारै बिस्तारै युरोपमा आयो, युरोपबाट संसारभरि चाहिँ फैलिएको भनेर जम्मा पाँचवटा मौरीको बारेमा हिजो मैले भनेको थिएँ। त्यसमा हामीले तिनवटा पढेका थियौँ, लिटिल हनी बी एपिस फ्लोरियाको बारेमा हिजो पढियो। सिमिलरली गाइन्ट हनी बी भनेको एपिस डोर्साटा खागो मौरी, यसको बारेमा हामीले हिजो पढियो। अनि अर्को चाहिँ रक बी, यसलाई हिमालयन क्लिफ बी अथवा रक बी एपिस लेबोरिएसा भनिन्छ, यसलाई भिरमौरी भनिन्छ। यो तिनवटाको बारेमा हिजो पढेको थियौँ। अब आज चाहिँ सुरु हुन्छ number 4 Asian or indigenous hive bee, यसलाई एपिस सेरेना भनिन्छ, घर मौरी। यो चाहिँ हामीले चाहिँ गाउँघरतिर जुन पहिलेदेखि नै परापूर्वकाल समयदेखि, परापूर्वकालदेखि हाम्रो गाउँघरतिर जुन पालिरहेको, हामीले जुन पालिरहेको मौरी छन्, घर मौरी भनिन्छ, यसैलाई भन्छ एपिस सेरेना। एकदम जान्नुपर्छ है यो तिमीहरूले, एकदम ठ्याक्क जान्नु पर्यो, ठ्याक्क बोल्ने बित्तिकै कुन मौरी ठ्याक्क भन्ने गरेको नाम जान्नु पर्यो, यी सबै साइन्टिफिक नाम जान्नु पर्यो। Apis cerana, Apis mellifera, Apis laboriosa, Apis dorsata, त्यसरी चाहिँ जान्नुपर्छ। अब यो नम्बर 4 को Asian or indigenous hive bee भनेको एसियन मौरी अथवा इन्डिजिनस हाइभ बी। इन्डिजिनस भनेको घर पालुवा, रैथाने है, वाइल्ड भनेको जङ्गली, इन्डिजिनस भनेको घरमा पालिने, घरमा पालिराख्ने मौरी जुनलाई एपिस सेरेना भनिन्छ, यो चाहिँ घर मौरी हो। हाम्रो घरतिर जुन पहिलेदेखि नै पालिरहेको छ, पाहाडतिर सबैतिर घरमा भइराख्ने मौरी चाहिँ एपिस सेरेना हो। यसको बारेमा पढ्ने। The only wild bee that can be kept in hives traditionally managed by farmers in the region. अब हेर, यो एपिस सेरेना पनि एक समयमा चाहिँ जङ्गली नै मौरी थियो, जङ्गलमै बस्थ्यो। जस्तो अब यो अर्को एपिस, यो भिरमौरी लेबोरेसा, अर्को एपिस डोर्साटा भन्ने जुन जुन मौरीहरू थिए यिनीहरू पनि घरमा नबस्ने, जङ्गलतिरै बस्ने हुन्, घरदेखि बाहिर बस्ने हुन्, घरमा राख्न नसकिने मौरी हुन्। त्यसै गरेर यो एपिस सेरेना पनि घरदेखि बाहिरै बस्थ्यो, जङ्गलतिरै एकदम वाइल्ड नै थियो, यो वाइल्ड बी थियो है यो। तर बिस्तारै बिस्तारै मानिसहरूले चाहिँ प्रयास गर्दाखेरि यसलाई चाहिँ घरमा पाल्न सक्षम भइयो, त्यही भएर घरमा चाहिँ यो बस्न रुचायो, त्यही भएर यो घर मौरी बिस्तारै बिस्तारै घरमा राख्न थालियो, घर न त जङ्गलमै थियो यो। It is found in all 8 countries of the Hindu Kush Himalayan region in plains and hills from below 3000 meter above sea level up to 3400 meter above sea level. अब हेर, यो भनेको चाहिँ हिन्दू कुश भनेको चाहिँ अब यो जुन अलि एसियाकै सार्कका देशहरू छन् यी सबैतिर चाहिँ पाइने देश, जस्तो नेपाल, भुटान, यी अब इन्डिया होइन, बङ्गलादेश, पाकिस्तान सबैतिरको जुन सबै एकै खालको चाहिँ यो हिमालयन रिजनका जुन देशहरू छन् त्यसलाई चाहिँ हिन्दू कुश हिमालयन रिजन भनिन्छ। यी देशको एरियामा चाहिँ यसको चाहिँ हावापानीमा चाहिँ सबैतिरको हावापानी एकै खालको छ लगभग, सबैतिर पाइन्छ यो है।
अब हिमालयन रिजनले भेटेका देशहरू सबैतिर चाहिँ यो मौरी पाइन्छ। कहाँसम्म पाइन्छ भन्दाखेरि in plain and hills. Plain भनेको अब यो तराईको क्षेत्र, तराई क्षेत्रदेखि एन्ड हिल्स, अनि त्यो चाहिँ 300 मिटरदेखि 3400 मिटरसम्म है। जस्तो तराई, जस्तो अब झापा अनेक अब जस्तो तल केतना कवल 60 मिटर हाइटमा समुद्र सतहदेखि त्यहाँदेखि पनि सुरु हुन सक्छ, अथवा बिर्तामोडदेखि अब यही बुधबारदेखि साइडदेखि माथि हिमालसम्म पहाड एरियासम्म चाहिँ 300 मिटरदेखि 3400 मिटर, समुद्री सतहको 300देखि 3400 मिटरसम्म चाहिँ यो मौरी हामीले पाउन सकिन्छ भन्नु पर्यो है। The local race found in plains area is smaller than the race found in hill area. अब यो मौरीको पनि थोरै यसको अलिकति यसमा पनि थोरै फरक पनि आएको छ। जस्तो अब तराईमा पाइने यही मौरी चाहिँ अलिक सानो जातको होइन, अनि अलिक पहाडतिर चाहिँ यही मौरी चाहिँ अलिक ठुलो साइजमा ठुलो के, मौरीको जुन सेप साइज हुन्छ नि अलिक ठुलो खालको पाइन्छ यो मौसम हावापानीले। त्यसको मतलब कसरी बुझ्नु पर्यो भने यसलाई तराईभन्दा अलिक जाडो, अलिक चिसो, अलिक उच्च, अलिक हाइटतिर चाहिँ अलिक राम्रो मजाले फस्टाउँछ, मजाले चाहिँ यो एडाप्ट गर्छ भन्ने हामीले बुझ्नु पर्यो। Local race found in Terai in plain area is smaller. तराईतिर चाहिँ यो मौरीको साइज अलिक सानो हुन्छ, जति अलिक पहाडतिर गयो अलिक जति हाइटतिर गयो अलिक ठुलो हुँदै जान्छ, त्यसरी बुझ्ने यो मौरी। This bee species is found less aggressive than other bee species found in Nepal. अब यहाँ सबभन्दा राम्रो पक्ष चाहिँ यो एपिस सेरेनालाई हामीले घरमै पाल्नको लागि पाल्दाखेरि चाहिँ किन यसको राम्रो पक्ष के हो एउटा मेन कुरो भन्दाखेरि it is found less aggressive. यो त्यति धेरै रिस आउँदैन, यसले छिटै मान्छेले खेदी खेदी टोक्दैन, चिल्दैन, त्यही भएर यसलाई चाहिँ यो चाहिँ लेस एग्रेसिभ हो। त्यो भएर यसको सबभन्दा राम्रो पक्ष चाहिँ घरमा हामीले पाल्न सक्ने अवस्था चाहिँ यही हो, लेस एग्रेसिभ हो है। मेन कुरो बुझ्नु पर्यो है। यो सबैभन्दा एग्रेसिभ मौरी कुन हो भन्दाखेरि अब त्यो डोर्साटा हो, लेबोरेसिया एकदम एग्रेसिभ हुन्छन्, रिसा टाइपका हुन्छन्, थोरै छोइदियो भने खेदी खेदी चिल्ने खालका हुन्छन्। तर यो एपिस सेरेना चाहिँ त्यस्तो एग्रेसिभ हुँदैन, यसले चाहिँ पुरै खेदेर यसले चिलिहाल्ने काम गर्दैन। So that it is less aggressive than other bee species that are found in Nepal. अब यसलाई कस्तो ठाउँमा यसलाई राख्न सकिन्छ भन्दाखेरि अ क्याभिटी नेस्टिङ हनी बी, यो एउटा क्याभिटी नेस्टिङ, क्याभिटी भनेको चाहिँ यसो खाली ठाउँमा है, यसो त्यस्तोमा चाहिँ जस्तो अब जुन घार हुन्छ नि, घारमा राख्न सक्ने खालको चाहिँ घारलाई चाहिँ नेस्टिङ भन्छ, त्यस्तो ठाउँमा राख्न सक्ने चाहिँ मौरीको जात हो यो। Which nests is hollow tree trunk. यो कहाँ कहाँ बस्छ भन्दाखेरि जङ्गलतिर पनि पहिले बस्थ्यो, जङ्गलतिर पनि पाइन्छ यो मौरी। जङ्गलमा चाहिँ कहाँतिर बस्छ भन्दाखेरि होलो ट्री ट्रङ्क, ठुल्ठुला रुखका चाहिँ अब जुन मुढाहरू हुन्छन्, कुनै कुनै मुढाहरू त्यतिकै खोक्रो भएका हुन्छन्, त्यसलाई खोक्रो भएकोलाई होलो भनिन्छ हो। त्यता खोक्रा भएका ठाउँतिर रुख जुन पुराना ठुल्ठुला रुख हुन्छन्, मक्का र कुहिएर अनि बिच चाहिँ खोक्रो भरेका हुन्छन् ठुल्ठुला रुखका ती मुढाहरू, त्यस्तोतिर भेट्यो भने पनि यो बसेको हुन्छ। रक बोइड्स भनेको कतै चाहिँ ढुङ्गाको चट्टानभित्र पनि त्यो पलेर हुन्छ कहिलेकाहीँ होइन, ढुङ्गाको पलेरहरू भित्ताको पलेरतिर पनि बसेको हुन्छ यो, एन्ड वाल्स अनि भित्तातिर पनि है। यदि यो मौरीलाई अब घरमै राखेर पाल्यो भने त घरको घारमा राख्न सकिहाल्यो, जुन मैले पहिले भनेको त्यो इन्डिजिनस लग हाइभ मुढाको घारमा राख्न सकिन्छ। तर यदि त्यस्तो भएन भने पनि यो चाहिँ अब ठुल्ठुला रुखको चाहिँ यो यस्तो भित्र खोक्रोका रुखका मुढातिर पनि बसेको हुन्छ, अनि ठुल्ठुला चट्टानहरूको चाहिँ ढुङ्गाको पलेरो भएको ठाउँ कतै छ भने त्यस्ता पनि बसेको हुन्छ, वालुरी पनि यसलाई पाइएको छ। अब यसले कस्तो खालको चाहिँ चाका बनाउँछ? It builds multiple parallel combs. यो मेन कुरो छुट्याउने कुरो अरूभन्दा यो एकदम जान्नुपर्छ यो। जस्तो अब एपिस लेबोरियासाले, एपिस डोर्साटाले एउटा सिङ्गल कम बनाउँछ, ठुलो कम, एउटा चाका बनाउँछ, त्यही चाका सबै बसेका हुन्छन् भनेको थिएँ मैले। एपिस डोर्साटाको एउटै चाका हुन्छ, ठुलो चाका हुन्छ। तर एपिस सेरेनाले चाहिँ it builds multiple parallel combs. जस्तो यहाँ रही एउटा चाका यसरी लामो बनायो, अर्को चाका प्यारेलल प्यारेलल क्या पुरै मेलैसँग अलग अलग चाका बनाउँछ झुन्ड्याएर। That is called multiple parallel combs. तर यो चाहिँ बुझ्नुपर्ने कुरा एपिस सेरेनाले चाहिँ कस्तो खालको कम बनाउँछ, चाका बनाउँछ भन्दाखेरि हामीले बुझ्नु पर्यो कि यसले चाहिँ मल्टिपल चाका बनाउँछ, multiple combs. It builds multiple combs that are parallel है। यसरी ठाडो यसरी झुन्ड्याएर क्या, प्यारलमा झुन्ड्याएर यस्तो चाहिँ हामीले चाहिँ यो घार बनाइदियो भने घारको माथितिर चाहिँ सिलिङ जस्तोमा चाहिँ झुन्डेर ठ्याक्क झुन्डे खालको बनाउँछ, त्यस्तो खालको यसले चाका बनाउँछ। The number of comb depends on the colony size. कतिवटा कम बनाउँछ, कतिवटा चाका बनाउँछ भन्दाखेरि त्यहाँ मौरीको सङ्ख्या कति छ, मौरीको सङ्ख्या अनुसार चाहिँ त्यसले चाका बनाउँछ। अब it can be kept in log, wall or movable frames, hives and managed for commercial beekeeping. अब यो मौरीलाई चाहिँ राम्रो पक्ष के छ भने It can be kept in log wall. Log भनेको चाहिँ जुन मुढाका, जुन हामीले पहिले मैले भनेको थिएँ indigenous type of bee hive, जुन मुढाको होइन मादल जस्तो खालका बिच खोक्रो भएको त्यस्तो खालकोमा पनि यसलाई राख्न सकिन्छ। भित्तामा पनि यसलाई मिलाएर घार बनाएर राख्न सकिन्छ। अरू मुभेबल फ्रेम हाइभ भनेको जुन अहिले जुन मोडर्न तरिकाको चाहिँ अहिलेको चाहिँ अब मोडर्न टाइपको चाहिँ बी हाइभ छ, त्यस्तोमा पनि यो मौरीलाई राख्न सकिन्छ। भनेको कमर्सियल तरिकाले पनि यो मौरीलाई चाहिँ पाल्न सकिन्छ भनेको छ है। जस्तो अब भिर मौरीलाई चाहिँ कमर्सियल तरिकाले पाल्छु भन्दा सकिँदैन। एपिस डोर्साटालाई पनि त्यसरी हामी घरमै ल्याएर चाहिँ पाल्छु भन्दाखेरि त्यो घरमा राखेर पाल्छु भन्दा सकिँदैन। तर यो एपिस सेरेना चाहिँ एक समयमा चाहिँ जङ्गली थियो, घरमा राख्नको लागि चाहिँ यसलाई सक्ने भइयो। त्यही भएर यसलाई चाहिँ मुढाको हाइपमा पनि राख्न सकिने भइयो, मुभेबल फ्रेम भएको अहिलेको जुन मोडर्न टाइपको चाहिँ मौरीको घार छ त्यहाँ पनि राख्न सकिने भइयो। त्यसले यति बुझ्नु पर्यो, अहिलेको मोडर्न टाइपको बी हाइभ छ भन्ने बित्तिकै जुनसुकै मौरी चाहिँ राख्न सकिँदैन, त्यो बुझ्नु पर्यो है। अहिले बनाएको मोडर्न बी हाइभ चाहिँ एपिस मेलिफेरा अहिले आउँछ नेक्स्टमा नम्बर 5मा, जुन हामीले चाहिँ युरोपबाट चाहिँ झिकाएको थियो, युरोपबाट चाहिँ आयात गरिएको मौरीको जात थियो, त्यो जातलाई मात्रै अहिलेको चाहिँ मोडर्न टाइपको हाइभमा राख्न सकिन्छ। तर यो हाम्रो जुन लोकल हाम्रो इन्डिजिनस ब्रिड थियो, इन्डिजिनस स्पेसिस थियो एपिस सेरेना, यसलाई पनि हामी त्यसरी राख्न सकिन्छ। त्यो एकदम सजिलो टाइपको यो, रिसाउँदैन पनि यो, यसले खेदी खेदी टोक्दैन पनि, त्यो भएर त्यसरी गरिन्छ यसलाई है। अब a healthy colony has 25,000 to 30,000 bee। अब एउटा राम्रो खालको चाहिँ कोलोनी छ भने त्यहाँ चाहिँ 25,000देखि 30,000वटा चाहिँ मौरीको सङ्ख्या हुन्छ है। एउटा मौरीको घरमा कति मौरी हुन्छन् भन्दाखेरि हाम्रा जुन एपिस सेरेना छ त्यहाँ चाहिँ 25,000देखि 30,000वटा चाहिँ लोकल मौरीका सङ्ख्या हुन्छन्। यो एकदम जान्नुपर्छ। यो हाम्रो घर मौरी हुन्छन् होइन, हाम्रो घर मौरीमा चाहिँ एउटा घरमा कति जति मौरी हुन्छन् अन्दाज गर्नु पर्यो। ठ्याक्क अब अन्दाज गरेर एक एक गन्ती गर्ने कुरो त भएन। एउटा रेन्जमा चाहिँ 25,000देखि 30,000वटासम्म चाहिँ एउटामा चाहिँ घरमा बस्न सक्छन्, त्यो एउटा बुझ्नु पर्यो। It can produce up to 20 kg honey per hive per year more in China भनेको। अब राम्रो तरिकाले खेतीपाती गर्ने हो, मौरीलाई राम्रो तरिकाले स्याहार सुसार गर्ने हो भने एउटै घरबाट एक वर्षमा 20 किलोसम्म चाहिँ मह उत्पादन गर्न सकिन्छ। यदि हाम्रो घर मौरीलाई, लोकल मौरीलाई मात्रै पनि राम्रो तरिकाले चाहिँ स्याहार सुसार गर्ने हो, त्यसलाई खानेकुराको सधैँ एभाइलेबल गराउने हो, त्यसले राम्रो खालको चाहिँ अब फोरेजिङ गर्ने ठाउँ पायो, राम्रो धेरै फुल फुलेको ठाउँ पायो, त्यसले मजाले चाहिँ फुलको नेक्टर चुस्न पायो होइन, उसलाई टेम्परेचर सुहाउँदो भयो, यसले कुनै पनि इनिमीहरूले चाहिँ उसलाई एट्याक गरेनन्, राम्रो तरिकाले चाहिँ फोरेजिङ गर्न सक्यो, कुनै रोग पनि लागेन, कुनै कुराले डिस्टर्ब भएन, एकदम राम्रो तरिकाले चाहिँ बस्न सक्ने अवस्था छ भने एउटा ठिक्कको घरमा जहाँ चाहिँ 25,000देखि 30,000वटा मौरी छन् तिनीहरूकोबाट चाहिँ एक वर्षमा हामीले 20 किलोसम्म मह उत्पादन गर्न सकिन्छ है। अब इन्डिजिनस हाइभको त्यस्तो छ, यो एपिस सेरेनाको चाहिँ त्यस्तो अवस्था भन्ने बुझ्नु पर्यो। अब घर मौरीले चाहिँ धेरै मह उत्पादन दिन सक्दिँदैन भन्ने होइन, धेरै उत्पादन दिन सक्छ, तर धेरै उत्पादन दिनलाई हामीले कसो गरेर कुन कुन टेक्निक अपनाएर चाहिँ त्यसबाट हामीले धेरै लिन सकिन्छौँ त्यो पनि हामीले चाहिँ बुझ्नुपर्छ। यसलाई यति बुझ्ने हो, मेन कुरो बुझ्नु पऱ्यो। एपिस सेरेनाको बारेमा बुझ्दाखेरि यो चाहिँ पहिले वाइल्ड थियो, पछि मान्छेले चाहिँ पाल्दै पाल्दै यसलाई घर पालुवा बनाएको हो, एउटा पोइन्ट। यो चाहिँ अब समुद्री सतहको 300 मिटरदेखि 3400 मिटरसम्म पाइन्छ, दोस्रो कुरो भयो। अनि यो चाहिँ यसका अरू पनि जात छन् होइन, यसका रेस छन्, त्यसलाई रेस भनिन्छ है, अरू यसलाई रेस भनिन्छ। यसको रेस चाहिँ कस्तो भनिन्छ भने तराईतिर भन्दा पहाडतिर अलिक ठुला हुन्छन् यसका साइज। यो मौरीको साइज चाहिँ पहाडतिर चाहिँ अलिक ठुलो खालको साइजका हुन्छन्। यिनीहरू लेस एग्रेसिभ हुन्छन्, धेरै रिसाउँदैनन् होइन। अनि यो चाहिँ अब रुखहरूको चाहिँ ट्रङ्कको चाहिँ हलो टाइपमा चाहिँ, हलो टाइप भनेको जुन अब मकैका भित्र चाहिँ खोक्रो परेका त्यो रुखा ती मुढाहरू हुन्छन्, त्यस्तो ठाउँमा पनि बसेको भेटिन्छ। अनि ढुङ्गाका प्वाल हुँदी चेप हुँदी पनि यसो भित्र छिर्ने ठाउँ छन्, त्यस्ता पनि बसेको हुन्छ, वाल हुँदी पनि बसेको हुन्छ, यो पनि बुझ्ने। अनि यसले चाहिँ कस्तो खालको चाका लगाउँछ, मेन कुरो एउटा यो what is the difference between different species of bee भनेर आयो भने एउटा मेन डिफ्रेन्स यसको यो हुन्छ। जस्तो एपिस डोर्साटाले सिङ्गल कम ठुलो बनाउँछ, बिग बट सिङ्गल कम, तर यसले चाहिँ एपिस यो सेरेनाले चाहिँ मल्टिपल कम, धेरैवटा कम बनाउँछ। अनि those all are parallel to each other भनेको यसो भित्तामाथि झुन्ड्याएर तल झुन्डेको खालको यसले कम बनाउँछ, धेरै कम बनाउँछ। And the number of comb depends on the number of colony है, नम्बर अफ बी होइन, अथवा साइज अफ कोलोनी। कोलोनीको साइज कत्रो छ, मौरीको सङ्ख्या कत्रो छ, मौरीको चाहिँ त्यहाँनिर जति छ सङ्ख्या त्यसकै आधारमा चाहिँ उसले चाहिँ यो चाकाको सङ्ख्या बनाउँछ, त्यो बुझ्नु पर्यो। अनि एउटा अब नर्मल टाइपको चाहिँ बिहाइभमा चाहिँ there are around 25,000 to 30,000 bee, 25,000देखि 30,000वटा मौरी हुन्छन्। अनि राम्रो तरिकाले सबै कुरा वेल म्यानेज टाइपको चाहिँ एउटा बिहाइभ छ भने त्यहाँबाट हामीले एक वर्षमा 20 किलोसम्म घर मौरी भएको मह उत्पादन गर्न सकिन्छ नेपालको केसमा। But it is more in China, नेपालभन्दा चाइनामा चाहिँ धेरै उत्पादन हुन्छ अरे यो, त्यो भयो। Bee can fly up to 2 kilometer from the hive to collect nectar, pollen and water. अब यहाँ चाहिँ बुझ्नु पर्यो, एउटा घर मौरी चाहिँ मह लिनको लागि चाहिँ फुलको रस चुस्नको लागि कति टाढासम्म पुगेर आउँछ भन्दाखेरि फ्लाई अप टु 2 किलोमिटर, आफ्नो घार भएको ठाउँदेखि 2 किलोमिटर टाढासम्म पनि उडेर जान्छ र फुलको रस चुसेर ल्याएर त्यो म घारमा आइपुग्छ। अनि मौरी कति टाढासम्म उडेर जाँदो रहेछ, आफ्नो घर छोडेर 2 किलोमिटर टाढासम्म पनि पुग्छ मौरी उडेर, अनि त्यो रस चुसेर फेरि आफ्नै घारमा नबिर्सी ठ्याक्कै त्यही ठाउँमै आइपुग्छ है। एउटा जस्तो अब 10-15वटा मौरीका घार छन्, एउटा घारको मौरी अर्को घरमा छिर्दैन कहिल्यै, आफ्नो जुन छ घार त्यसैमा आउँछ है हो। अब it has frequent swarming, absconding and robbing tendencies that complicate manage beekeeping. Characteristic can be improved through continuous selection of the best colonies. एकैछिन एक मिनट वेट गर है।
सर भाग्नुभयो।
ओइ रोजिना।
ओइ कृतिका।
हजुर।
के गर्दैछौ?
के न के।
ओइ यहाँ सुन न एकछिन। अनि यो सरको यो पछाडिको सिन रियल्ली हो कि के हो?
ए उयो लाउनु भएको हौ सरले, पछाडि ब्याकग्राउन्ड लाउनु भएको।
होइन।
ब्याकग्राउन्ड लाउनु भएको।
कति साह्रो हौ। आमा, कस्तो हिरो नि हौ कृतिका।
रियली यसो देखिन्छ नि त।
कस्तो देखेको हौ। आमा।
लिइहाल्यो।
राम्रै छ।
सर त भाग्नु भएछ।
राम्रै देखिरहेछ त।
रोजिना
ल्या हाँसु।
अझै सर चिया खान जानुभएको रहेछ।
पनि अफ गर।
सुरु भइहाल्यो फेरि है। बुझ्यो नि अहिलेसम्म पढेको कुरो बुझिँदैछ नि?
बुझ्दैछ सर।
ल इन्ट्रेस्टिङ छ। ल ल हल्ला नगर फेरि, अहिले भरे फेरि बोल्नु है। ल
ल, ल।
अब यहाँ हाम्रो घरमौरीको एकदम तिमीले धेरै बुझ्नुपर्छ है, यो एपिस सेरेनाको बारेमा धेरै बुझ्नुपर्छ, घरमौरीको बारेमा। अलि यति भनेको त बुझिसक्यो। अब यहाँ आयो नयाँ कुरो, नसुनेको वर्ड आयो है यहाँनिर। घरमौरीमा के हुन्छ भने has frequent swarming, absconding and robbing tendencies that complicate managed beekeeping. Characteristics can be improved through continuous selection of the best colonies भनेको छ। यो भनेको के हो भने हेज फ्रिक्वेन्ट स्वार्मिङ। स्वार्मिङ भनेको चाहिँ के हो भने कुनै पनि मौरीको घारबाट मौरीले घार छोडेर भाग्छ कहिलेकाहीँ है। मौरीले फ्रिक्वेन्ट भनेको बेला बेला छोडिराख्ने के, आफ्नो घार छोडेर भागिराख्ने। जस्तो कहिलेकाहीँ एउटा मौरीको घार पुरै भागेको हुन्छ, मौरीको घार जुन कोलोनीबाट चाहिँ बिहाइभबाट चाहिँ केही मात्रामा आधी जति, 1/3 होइन, अथवा कहिलेकाहीँ पुरै सबै त्यसरी चाहिँ मौरी चाहिँ भागेको अवस्था हुन्छ। त्यसलाई भन्छ हुल निर्यास भनिन्छ क्या, मौरीको घार चाहिँ छोडेर भाग्ने, त्यसलाई स्वार्मिङ भनिन्छ है। SWARM स्वाम भनेको मौरीको सङ्ख्यालाई हुललाई स्वाम पनि भनिन्छ, SWARM स्वाम पनि भनिन्छ। स्वार्मिङ भनेको चाहिँ मौरीले आफ्नो घर छोडेर भाग्ने तरिका, प्रोसेस। एउटा बुझ्नु पर्यो, यो नयाँ वर्ड छ, यो वर्ड अरू कहीँ हुँदैन, मौरीमा मात्रै युज हुने वर्ड हो यो। स्वार्मिङ भनेको मौरीले आफ्नो घार छोडेर भाग्ने अवस्था, प्रोसेस। यसको बारेमा पछि अझ ठुलो अब डिटेल्समा पढिन्छ, तर अहिले त्यति बुझ। स्वार्मिङ भनेको चाहिँ यदि मौरीको घारमा मौरीको सङ्ख्या धेरै भयो, यहाँ हेर अब मौरी दुई तरिकाले भाग्छ। मौरीको घारमा चाहिँ 25-30 हजारवटा मौरी थिए, अझै बढ्दै बढ्दै मौरीको सङ्ख्या धेरै बढेर गयो, त्यो घारमा चाहिँ बस्न सक्ने अवस्था भएन, त्यहाँ उनीहरूलाई इनफ स्पेस भएन त्यहाँनिर, एकदम त्यहाँ चाहिँ पुरै अब धेरै भिडभाड भयो। 25-30 हजार मात्रै मौरी बस्नु पर्थ्यो, 40,000 जति पुगिसक्यो त्यहाँनिर, सङ्ख्या बढ्यो भने त्यो अवस्थामा एउटै त्यो घारमा चाहिँ सबैजना मौरी बस्न सक्दैनन्, अट्दैनन्। त्यो अवस्थामा चाहिँ मौरीले के गर्छन् भन्दाखेरि एउटा नयाँ क्विन बनाउँछन्, एउटा नयाँ क्विन बनाउँछन्। अनि त्यो नयाँ क्विन अथवा पुरानो क्विन मिलेर चाहिँ एउटा क्विन त्यही घारमा बस्छ, अर्को क्विनले चाहिँ केही मात्रामा चाहिँ मौरीहरू लिएर चाहिँ भाग्छ, छोडेर घर छोडेर जान्छ, त्यसलाई स्वार्मिङ भनिन्छ। यदि मौरीको सङ्ख्या बढ्यो भने सबै सब मौरी त्यही एउटा घारमा बसिरहन सक्दैनन्। त्यो नहुँदाखेरि केही मौरीहरू चाहिँ त्यो घार छोडेर जानुपर्छ, छुट्टिनु पर्यो के, छुट्टिने प्रोसेस हो यो। मौरीको सङ्ख्या बढ्दाखेरि छुट्टिएर जाने अवस्थालाई स्वार्मिङ भनिन्छ। एउटा घारमा माने 25-40 हजारवटा मौरी भए, अब त्यो चाहिँ सबै अटेनन्, नअटेपछि त्यो अवस्थामा आधी मौरी चाहिँ छोडेर भाग्छन्, आधी मौरी फेरि त्यहीँ बसिरहन्छन्, आधी मौरी छोडेर भाग्छन्, अर्को ठाउँ जान्छन्। That is called swarming. अब यो अर्को एब्सकन्डिङ भनेको छ, ABSCONDING, एब्सकन्डिङ। एब्सकन्डिङ भने यो पनि त्यो घर घार छोडेरै भाग्ने हो। तर यो चाहिँ कस्तो अवस्थामा छोड्ने हो भने यदि कुनै मौरीको घारमा उसलाई शत्रुले आक्रमण गरो, प्रिडेटरहरूले एट्याक गरो, जस्तो मौरीका शत्रु धेरै हुन्छन्, यो अब के अरे मलछाप्रो भन्ने एउटा एनिमल हुन्छ, रोडेन्ट हुन्छ, त्यसले एट्याक गर्छ होइन। अब भ्यागुताहरू गयो भने भ्यागुताले पुरै एट्याक गर्छ। अब भालुले पनि एट्याक गर्छ, यी ठुला एनिमल भए। अब सानामा चाहिँ जस्तो अब अरिङ्गालहरू होइन, अरू बारुलाहरू, बिच्छीहरू, त्यस्ता त्यस्ताले पनि मौरीलाई चाहिँ पुरै सताउँछन्। अब कहिलेकाहीँ मौरीलाई पुरै रोगै लाग्यो त्यहाँनिर मानिलियो, पुरै त्यहाँ रोग लागेर पुरै धेरै अवस्था गाह्रो भयो भने त्यस्तो अवस्थामा उनीहरू बसेको ठाउँ चाहिँ उनीहरूलाई सुरक्षित लागेन। सुरक्षित नभएपछि त्यस्तो अवस्थामा पनि मौरीले सबै कुरा छोडेर भाग्छन् है, त्यसलाई भन्छ एब्सकन्डिङ। त्यो स्वार्मिङ गर्ने नि त्यो घार छोडेर भाग्ने प्रोसेस हो, एब्सकन्डिङ भने पनि घार छोडेरै भाग्ने प्रोसेस हो। तर कस्तो अवस्थामा घार छोडेर गए भन्ने बुझ्नुपर्छ हामीले। स्वार्मिङ हुँदाखेरि चाहिँ सङ्ख्या धेरै भयो, बस्ने ठाउँ भएन र छोडेर गए। एब्सकन्डिङमा चाहिँ बसिरहेका थिए, सबै कुरा राम्रै भइरहेको थियो, तर त्यहाँ शत्रु लाग्यो, शत्रु लागेपछि त्यहाँबाट बस्नको लागि उनीहरूले घारै छोडेर भाग्छन्, that is called एब्सकन्डिङ। यो चाहिँ एपिस सेरेनामा चाहिँ यो चाहिँ एकदम म्याक्सिमम हुन्छ होइन, एकदम यसको चाहिँ यो अवस्था साह्रै धेरै हुन्छ। त्यो घर मौरी चाहिँ प्रायः भागिराख्ने अवस्था कारण यही हो। हामीले बुझ्नुपर्छ त्यो मौरी किन घार छोडेर भागो भनेर हामीले त्यो चाहिँ त्यसको रिजन पत्ता लगाउनुपर्छ। बा त्यहाँ सङ्ख्या धेरै भयो कि, मौरीको सङ्ख्या धेरै भयो भने घार छोडेर भाग्छन्, घार छोडेर भागो भने त सकियो, अब मौरी भागेर गयो भने त अब त्यहाँ हामीले चाहिँ मह उत्पादन गर्ने सबै कुरा त्यहाँ हुँदैन, त्यो बुझ्नु पर्यो। अनि एब्सकन्डिङ भनेको बा त्यहाँ केही शत्रुले एट्याक गरिरहेको छ कि होइन, त्यो पनि बुझ्नुपर्छ। यी दुईवटा कुराहरू चाहिँ मौरी चाहिँ भागिरहन्छन्। एन्ड रबिङ टेन्डेन्सी, अब यहाँ रब भनेको, रबिङ भनेको डाका गर्नु, ठाडी हमला गरेर चाहिँ पुरै एट्याक गरेर चाहिँ लिने, that is rubbing. मौरीमा के हुन्छ भने कहिलेकाहीँ यदि मौरीलाई खानेकुराको चाहिँ एकदम त्यहाँ चाहिँ एकदम खानेकुरा चाहिँ पुग्न छोडो, उसको चाहिँ चर्ने ठाउँ छैन, फोरेज पनि छैन, एकदम खानेकुरा चाहिँ एकदम त्यहाँ चाहिँ पुग्न छोडो त्यहाँ होइन पुरै। अब उसले चाहिँ अब चरेर जानुपर्ने, अब बाहिर फुल पनि फुलेको छैन, बाहिर चाहिँ अब बाहिरको चाहिँ अब इन्भाइरोमेन्ट पनि एकदम बिग्रिएको छ है, एकदम इन्भाइरोमेन्ट पनि अलिक एडभर्स खालको छ होइन। हरेक कुराको चाहिँ त्यहाँ चाहिँ अब खानेकुरा चाहिँ नपुग्ने अवस्था भयो भने एउटा घरको मौरीले चाहिँ आफ्नो घर अर्को घरमा गएर एट्याक गर्छन्, अर्को घरमा चाहिँ अरू मौरीले चाहिँ अब जम्मा गरेको महहरू छ भने त्यो गएर खाइदिन्छन्, त्यसलाई रबिङ भनिन्छ। त्यो झगडा हुन्छ क्या, ग्याङ फाइट हुन्छ है, मौरीको पनि ग्याङ फाइट हुन्छ। अब एउटा घरमा त्यो मौरी बसिरहेका छन्, त्यहाँ चाहिँ मजाले एकदम धेरै मह उनीहरूले उत्पादन गरेर राखिसकेका छन्। अर्को घरमा चाहिँ खानेकुरा सकियो भने हो, खानेकुरा सकिएको घरका मौरी आएर चाहिँ अर्को घरमा आएर पुरै एट्याक गर्छन्, त्यहाँ पुरै ग्याङ फाइट हुन्छ, पुरै डरलाग्दो युद्ध हुन्छ, that is called rubbing है। यस्तो यस्तो अवस्था आउँदाखेरि पनि यस्ता अवस्था चाहिँ घर मौरीमा धेरै देखिन्छन् है। एपिस सेरेनामा यो खालको अवस्था धेरै देखिन्छ अरूमा भन्दा। यो एकदम बुझ्ने कुरा हो। यो स्वार्मिङ भनेको के हो, एब्सकन्डिङ भनेको यो एकदम सर्ट नोटमा सधैँ आउँछ, यो एउटा दुइटामा एउटा त जहिले नै आउँछ, अथवा डिफ्रेन्स बिट्विन पनि आउँछ। यो पछि म लेखाउँछु तिमीहरूलाई, तर अहिले हल्का बुझिराख्ने कुरो बुझिहाल्यो है। That complicate manage beekeeping characteristic can be improve through continuous selection of the best colonies. अब यो यस्तो अवस्था हुन नदिन चाहिँ स्वार्मिङ भनेको घार छोडेर जान नदिनको लागि, एब्सकन्डिङ हुन नदिनको लागि, अनि यो रबिङ हुन नदिनको लागि चाहिँ हामीले एकदम धेरै तरिकाले चाहिँ मौरीलाई चाहिँ एकदम म्यानेज गर्नुपर्ने अवस्था आउँछ। यो कुरा मैले धेरै यसमा चाहिँ अलिक बढी भनेको चाहिँ एकदम अलिक बढी इम्पोर्टेन्ट छ है एपिस सेरेना, त्यही भएर एपिस सेरेना र मेलिफेरा इम्पोर्टेन्ट छ। अब resistance to disease and mites than other species.
The species of bee, specially European foulbrood and Varroa species. अब यहाँ लोकल जाति भएको कारणले गर्दाखेरि यो चाहिँ it is resistance to disease and mites, रोग र सुलसुले, यसलाई धेरै चाहिँ रोग लाग्छ मौरीलाई, अनि माइट्स भनेको सुलसुले पनि लाग्छ। अब अरू मौरीको जातभन्दा यो एपिस सेरेनालाई यो रोगहरू अलिक थोरै मात्रामा लाग्छ, यो यसको राम्रो पक्ष हो। अब अरू जातभन्दा एपिस सेरेनालाई चाहिँ रोग चाहिँ थोरै लाग्छ भनेको रेसिस्टेन्स भनेको रोगसँग लड्ने क्षमता, they are more resistance to the disease. अब the disease नाम के भन्दाखेरि युरोपियन फाउल ब्रुड। यो फाउल भनेको चाहिँ गनाउने, ब्रुड भनेको चाहिँ ब्रुड भनेको उसका जुन अब त्यो एग थिए अनि जुन लार्भा थिए ती सबैलाई हामी ब्रुड भनिन्छ। यो रोग लाग्दाखेरि चाहिँ त्यो मौरीको घार पुरै गनाउँछ के, गनाउने खालको गनाउँछ, त्यस्तो रोग लाग्छ। तर यो रोग लाग्न चाहिँ अलिक यो रोगमा चाहिँ यो चाहिँ रेसिस्टेन्स छ, यसलाई रोग लाग्दैन, अलिक थोरै मात्रामा लाग्छ, यसले असर गरिहाल्दैन। अर्को भारोवा स्पेसिस, भिएआरआरओ भारोवा स्पेसिस, यिनीहरूले चाहिँ रोग लगाउने प्याथोजनको नाम हो, यिनीहरू चाहिँ जान्नुपर्छ है। मौरीलाई रोग लगाउने कुनै एउटा प्याथोजनको नाम भन भनौँ भने ए भारोवा स्पेसिस भन्ने अथवा युरोपियन फल ब्रुड भन्ने, यसरी यिनीहरूले बुझ्नुपर्छ। Excellent pollinators of fruit trees, field crops, oil seed and wild plants. यो चाहिँ एकदम एक्सिलेन्ट राम्रो तरिकाले पोलिनेसन गराउँछ सबैतिर। अनि colonies can be transported to field for crop pollination, particularly useful for pollination of high mountain crop and plants. अब हामीले घरमा मजाले पालेका छ भने त्यसको घारलाई बोकेर होइन फिल्डमै लगेर पनि राख्न सकिन्छ। त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि मौरीको घारलाई फुल फुलेको ठाउँमा लगिदियो, तोरीबारीमै लगेर राखिदियो भने के हुन्छ भन्दाखेरि अब घर र तोरीबारी चाहिँ मानौ एक किलोमिटर टाढा छ भने मौरी उडेर जानु पऱ्यो, तोरीबारीमा पुग्नु पऱ्यो, त्यहाँको फेरि फुलको रस चुसेर ल्याउनु पऱ्यो, घरमा ल्याउनु पऱ्यो, धेरै समय लाग्छ। त्यो हुँदाखेरि चाहिँ मौरीको धेरै समय चाहिँ उड्दा उड्दै खेर जान्छ। त्यही सकेसम्म फिल्डमै चाहिँ मौरीलाई पुर्यायो भने त्यहाँ प्रोडक्सन धेरै हुन्छ। त साना साना कुरालाई एकदम ख्याल गर्नुपर्छ है। अब मौरीको घार छ भन्दैमा मौरीको घार र त्यो मौरी चर्ने ठाउँ चाहिँ टाढा टाढा भइदियो भने 2 किलोमिटर टाढासँग गएर ल्याउँछ भनेको छ, 2 किलोमिटर जानु पऱ्यो उडेर, त्यहाँ गएर चाहिँ फुलको रस चुस्नु पऱ्यो, फेरि त्यति नै 2 किलोमिटर फेरि उडेरै आउनु पऱ्यो, 4 किलोमिटर उडिसक्यो मौरी। अनि त्यो लिएर आएपछि त्यसले त्यो बल्ल नेक्टर त्यहाँ राख्छ, त्यति उडेर आउँदा पुरै त्यो थाकेको हुन्छ, गल्या हुन्छ, अनि फेरि छिटो छिटो फेरि उडेर गइहाल्न सक्दैन। यस्तो धेरै धेरै कुरा हुन्छन् क्या। त्यही भएर मौरीको घार चाहिँ सकेसम्म उसले चर्ने ठाउँमै छ भने एकदम सजिलो हुन्छ। त्यस्तोको लागि पनि यो हामीले यो मौरीलाई राख्न युज गर्न सकिन्छ। एपिस सेरेनालाई चाहिँ बोकेर यसको घारलाई बोकेर पनि लाग्न सकिन्छ। That is the यो चाहिँ अब प्लस पोइन्ट है, राम्रो पक्ष भयो यो मौरीको। यो भयो एपिस सेरेनाको। अब लास्ट छ जुन हामीले त्यसले सबैतिर पालेको देखिन्छ, that is European honey bee Apis mellifera, mellifera मौरी हो। यसरी पुरै मौरी पालेर आएछ घारै घार। हामीले पनि स्कुलमा ल्याएको छ मौरीको घार, अस्ति ल्याएको थियो, त्यो पनि मेलिफेराको लागि ल्याएको घार हो, यसको लागि पढ्नु पर्यो। The only one bee use for commercial bee keeping in most part of the world. संसारभरि चाहिँ कमर्सियल तरिकाले, व्यावसायिक तरिकाले खेत पाल्नको लागि चाहिँ प्रयोग हुने मौरीको जात चाहिँ एपिस मेलिफेरा हो। यो चाहिँ it is originated in Africa and spread world wide from Europe and Asia. सुरुमा यो मौरी चाहिँ अफ्रिकामा उत्पत्ति भएको थियो, यसको चाहिँ उत्पत्ति स्थल चाहिँ ओरिजिन चाहिँ अफ्रिका हो, तर बिस्तारै संसारभरि चाहिँ युरोप र एसियाबाट चाहिँ, युरोपबाट चाहिँ संसारभरि चाहिँ फैलिएको थियो। यो युरोपका मान्छेले चाहिँ अफ्रिकाबाट ल्याए अनि संसारभरि फैलियो यो मौरीको जात। It can be kept up to around 1500 meter above sea level. समुद्री सतहदेखि 1500 मिटरसम्म मात्रै यसलाई राख्न सकिन्छ। अब हेर अहिलेको चाहिँ माथिको यो एपिस सेरेना त 3400 मिटरसम्म हुन्थ्यो, धेरै हिमाल पहाडसम्म हुन्थ्यो, तर यो मेलिफेरा चाहिँ 1500 मिटरसम्म चाहिँ मजाले हुँदो रहेछ, त्योभन्दा माथि चाहिँ यसलाई गाह्रो हुन्छ है। But need to move to plain area during winter and mountain area in summer to exploit floral resources. यो भयो। It builds multiple parallel combs. यसले पनि धेरैवटा चाका बनाउँछ अनि तिनीहरू चाहिँ प्यारललै हुन्छन्, यो पनि बुझ्नु पर्यो। अब हेल्दी कोलोनी कन्टेन्ट 60,000देखि 70,000 बी। अब एउटा मौरीको घारमा 60देखि 70,000वटासम्म चाहिँ यसमा बस्न सक्छन्। अब यहाँ यो लोकल सेरेनामा चाहिँ 30,000सम्म पुग्ने बित्तिकै यिनीहरू घार छोड्न सक्छन्, त्योभन्दा धेरै बस्न सक्दैनन्। तर यो मेलिफेरा चाहिँ 60-70 हजारवटासम्म बस्न सक्छन् एउटै घारमा है। यता राम्रो पक्ष, धेरै बस्न सक्छन्। Average recorded honey yield per colony per year is 40 kilo in Nepal. अब नेपालमा चाहिँ एकदम धेरै राम्रो तरिकाले यो मौरी फस्टाएको छ। अनि एउटा घारबाट एक वर्षमा 40 किलोसम्म चाहिँ एभरेजमा नेपालमा 40 किलोसम्म, इन्डियामा 35 किलोसम्म अनि बङ्गलादेश भुटानतिर चाहिँ 20 किलोसम्म उत्पादन भएको रेकर्ड छ अहिलेसम्म। हेर त एउटै घारबाट चाहिँ मौरीको एउटै घारबाट चाहिँ 40 किलो मह निस्क्यो भने 1 किलो महलाई 500ले बेच्ने हो भने 20,000 रुपियाँ। र एउटा घरबाट 20,000 रुपियाँ फाइदा हुन्छ, लगानी त्यस्तो धेरै के हुँदैन भने कति राम्रो रहेछ यो, त्यसरी बुझ्नु पर्यो है। It yields more production than Apis cerana, that is up to 40 to 60 kg honey from a single hive. हेर त एपिस सेरेनाले चाहिँ अब 20 किलोसम्म उत्पादन गर्थ्यो, मजाले गर्थ्यो भने यसले चाहिँ धेरै नै गर्ने भयो। त्यही भएर मह उत्पादनको लागि चाहिँ यहाँ मेलिफेरा चाहिँ एकदम राम्रो जात छ। अब हेर, यसले धेरै चाहिँ मह उत्पादन गर्ने कारण पनि छ अर्को। The bee can travel up to 5 kilometer from the hive in a single foraging trip to collect nectar, pollen, water and propolis. ल हेर है, राम्रो ठुलै यो एपिस सेरेना मेलिफेराले धेरै मह उत्पादन कसरी गर्छ भन्दाखेरि it can travel up to 5 kilometer. हेर त, आफ्नो घरबाट 5 किलोमिटर टाढासम्म पनि गएर फुलको रस चुसेर ल्याएर खानेकुरा ल्याउँछ। जब गयो गयो हाम्रो घरमौरीले 2 किलोमिटर मात्रै उठ्छ भनेको थियो है। एपिस सेरेना चाहिँ लगभग 2 किलोमिटर, घरदेखि 2 किलोमिटर टाढा मात्रै उठ्थ्यो। 2 किलोमिटर टाढामा जति भेट्यो त्यति ल्याउँथ्यो यसले, त्यो भएर यसको उत्पादन थोरै भयो। अब यो मेलिफेरा चाहिँ घरदेखि 5 किलोमिटर टाढासम्म उडेर जाँदो रहेछ। अनि त्यही भएर पनि धेरै जति टाढा गयो धेरै फुल भेट्छ यसले, 5 किलोमिटर टाढा धेरै टाढा भइहाल्यो होइन। अनि यसले चाहिँ तेरो उत्पादन धेरै गर्ने कारण पनि त्यो हो। त्यसको चाहिँ नेक्टर, पोलेन, वाटरको लागि त्यही टाढासम्म पुग्छ मौरी। Swarming and absconding tendency quite low. अघि जुन अघि स्वार्मिङ भनेको थियो, घार छोडेर भाग्ने तरिका थियो, त्यो चाहिँ एकदम अलि अर्को भन्दा यसमा चाहिँ थोरै छ। भनेको जुन अलिक समस्या परिराख्दाखेरि पनि घार छोड्दैन, बसिरहेका हुन्छन्। यसको राम्रो पक्ष। डिफ्रेन्स अब लेख्नु पर्यो तिमीहरूले। डिफ्रेन्स चाहिँ मेलिफेरा र यो सेरेनाको डिफ्रेन्स के छ, यो दुइटा पढेर यसबाट डिफ्रेन्स तिमीहरूले निकाल्नु पर्यो है। अब म तिमीलाई होमवर्क दिन्छु नि अब। अनि susceptible to disease and parasite है र। अब यताको यो मेलिफेरा चाहिँ डिजिज र प्यारासाइटमा चाहिँ अलिक रेसिस्टेन्ट थियो होइन, रेसिस्टेन्ट टु डिजिज। यो फोल ब्रुड यिनीहरू भारोमा चाहिँ घरमौरी चाहिँ अलिक रेसिस्टेन्ट, त्यसलाई अलिक रोग लाग्दैन थियो भने मेलिफेरामा चाहिँ यो चाहिँ ससेप्टिबल भनेको चाहिँ रोग लाग्न सक्ने, रेजिस्टेन्स भनेको चाहिँ रोग नलाग्ने, ससेप्टिबल भनेको चाहिँ रोग लाग्ने, त्यसको चान्सेस बढी हुन्छ। It needs special management in terms of technology knowledge. यसलाई चाहिँ टेक्नोलोजी र नलेज यसमा अलिक धेरै, यसमा चाहिँ धेरै अनुभव चाहिन्छ, त्यत्तिकै पाल्छ भनेर हुँदैन है यो मेलिफेरा जातलाई चाहिँ। त्यो भयो। Migration of bee colonies can increase honey productivity. अब अस्ति मैले भनेको थिएँ, यसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यो मौरीको घारले बोकेर लगिन्छ, त्यसरी बोकेर लगिन्छ भने हनीको प्रोडक्सन पनि धेरै बढ्छ। भने चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यो घारै बोकेर लगिन्छ, चराइन्छ, फेरि ल्याइन्छ भनेको थिएँ नि अस्ति मैले। That is called migratory type of beekeeping. त्यसको लागि पनि यो चाहिँ एकदम युज गरिन्छ यो मेलिफेरा जात। Excellent pollinators of fruit trees, field crops, oil seed and other crops. अब सबै यो फ्रुट ट्री भनेको चाहिँ फलफुलका चाहिँ रुखहरूमा, अनि अब हाम्रो चाहिँ अब खेतबारीतिर, अनि अब ओइल सिडमा, अदर क्रप सबै जुन जुनको चाहिँ फुल फुल्छ ती सबैको लागि चाहिँ राम्रो तरिकाको चाहिँ पोलिनेसन गराउने काम पनि युरोपियन हनी यसले गर्छ। अर्को दिन हामी बायोलोजी पढ्छौँ। अब आजलाई यति भयो, टाइम सकिन आँटो। त्यही तिमीले धेरै धेरै कुरा बुझ्नु पर्यो। इन्ट्रेस्टिङ छ नि कुरो होइन, आजको रमाइलो छ नि? रमाइलो छ यो। अब मजाले पढ्ने, अनि यो भिडियो म हालिदिइहाल्छु, अनि यसबाट नोट सार्ने है तिमीहरूलाई।
ल।
यति नोट यही भिडियोबाटै नोट
हजुर।
सर।
सार्ने, भिडियो हेर्नुपर्छ अनि मात्रै नोट सारिन्छ।
सर।
हजुर।
त्यही अस्ति मसरुमकै कापीमा लेख्ने होइन?
सर, अनि बिहिबार स्कुल आउनु होइन?
बिहान हामी बोलाउँछौँ नि। खबर।
मिसले त आउनु भन्दै थियो।
हँ?
मिसले त आउनु भन्नुहुन्थ्यो।
त्यही त, बिहिबार तिमीहरूको आउनु दिन्न।
इन्डस्ट्रियल इन्टोमोलोजी अफ मसरुमको कल्टिभेसन के थियो नि सर?
हो, त्यही सब्जेक्ट हो यो।
त्यसकोमै लेख्नु पर्ने होइन यो?
सब्जेक्टै त्यही हो।
कहिले आउनु पर्ने?
सर, यो बिचको लेक्चर 4 नि।
शुक्रबार हौ, शुक्रबार।
शुक्रबार आउनु पर्ने?
अँ।
औ।
कति बजे?
1:30 बजेतिर, अब कतिखेर क्लास सकिन्छ त्यतिखेर आउनु भन्नुभएको थियो।
त।
ए।
ल ल, यो मैले दिएको भिडियो हेर्ने, एउटा नोट सार्ने, मजाले हेर्दै सार्यो भने मजाले बुझिन्छ। कसैले हेरेका छैनौ, को कोले हेर्दै सबै मलाई थाहा हुन्छ।
सर, त्यही मसरुमको होइन यो? मसरुममै लेख्नु पर्ने होइन?
हो, यो पहिले बी सकिन्छ, बी पढिसकेपछि मसरुम पढिन्छ।
त्यो बिकिपिङमा।
अँ, सब्जेक्ट त्यही हो, पहिले बी पढिँदैछ, बी पढेपछि पछि मसरुम पढिन्छ।